शरीरै हातै म त मुखै लडपटिसकेको थियो कि मेरो त त्यस्तो भइसकेको थियो कि मुखबाट रगत निस्केको निस्केछ, रगत निस्केर पुरै फिसकेछ त्यो भाइ, रगत निस्केर पुरै फिसकेछ। दुईजनाको सास थियो, नभएको होइन, दुईजनाको सास थियो, तर अब उता टाइममै नभएर पनि हो।
हजुर। कास्कीकोट घर भएका सञ्जय राणाभाटले बाइक चलाएर यो सही चोकतर्फ जाँदै थिए। 21 वर्षीय सञ्जय राणाभाट उनका साथी सुजल अधिकारीलाई पछाडि राखेर स्पिडमा तीव्र गतिमा हुइकिँदै थिए। त्यही समयमा उनीहरू अचानक यो पोल, अहिले यहाँ यो पोलको यो आधा भाग पनि छैन दर्शक महानुभावहरू, यहाँ ठोकिए। यहाँनिर चाहिँ पोलभरि रगतै रगत लागिरहेको छ, उनीहरूकै रगत हुनुपर्छ। ठोकिसके पछाडि एकजना यहाँ यो भागमा पछारिए भने अर्का उछिटिएर त्यहाँ पुगे। त्यहाँ यो बाटोको लगभग बिच सडक हो, बिच सडकभरि सडकमा रगतै रगत छ, उनको मुखबाट रगत झरिरहेको भनेर स्थानीय जसले प्रत्यक्ष रूपमा दुर्घटना भएको देखे उनले हामीलाई जानकारी गराएका छन्। दर्शक महानुभावहरू, यो ठाउँ यो उहाँसम्म भनेको कति धेरै रगत बग्यो होला। यो ठाउँ, यो माथिल्लो भाग, यहाँ सबैमा यो रगतै रगत लागिरहेको छ। यो सबै भाग रगताम्य भएको छ। रगत पखाल्ने क्रममा पनि सायद रगत उहाँसम्म पुगेको हुनुपर्छ। बाइकका अगाडिका सबै पाट पूर्जाहरू फुटेर यो भुइँभरि भएका छन्। कति त स्थानीयले यस्तो ठाउँमा, यो हाम्रो ठाउँमा यहाँ नराखौँ भनेर सफाइ गर्दा गर्दै पनि केही सामानहरू छुटेका छन्। दर्शक महानुभावहरू, यो ठाउँ, यो पिल्लरको यो तलपट्टिको भाग पुरै फुटेको छ। केही समय अगाडि मात्रै यहाँनिर चाहिँ अर्को दुर्घटना, ठुलै दुर्घटना भएको स्थानीयले भन्छन्। यहाँ पुरै यो ठाउँभरि रगतै रगत लागिरहेको छ। त्यस्तो अवस्थामा उनीहरू अलिअलि भए पनि सास चलिरहेको छ भनेर स्थानीयले हामीलाई भन्छन्। दर्शक महानुभावहरू, यो पोखराको स्ट्रिट नम्बर 3 लेक साइड हो, जहाँ बेलुका ग 13 प 6719 नम्बरको केटिएम ड्युक बाइक दुर्घटना हुन पुग्यो। के भएको देख्नुभयो तपाईँले बेलुकाको समयमा यहाँ चाहिँ?
राति अब बाइक स्पिडमा थियो, एकदम स्पिडमा हुँदा अब यहाँ ड्याङ्गै ठोक्ने बित्तिकै अब एक मिनट नहुँदै म यहाँ आइपुगेँ, घटनास्थलमा आइपुगेँ म यहाँ।
हजुर हजुर
हेर्दाखेरि त एकजना पुरै लडेको यहाँ रगतै रगत, उता अर्को चाहिँ उछिटेर उता बाटोमा रगतै रगत थियो।
हजुर हजुर हजुर।
अब
टाउको यहाँ थियो कि बाइक थियो यहाँ चाहिँ? खास
बाइक यहाँ थियो, बाइक यहाँ तल थियो, बाइक यहाँ ठोकेर यहाँ बाइक तल,
बाइक यहाँ, बाइक यहाँ ठोकियो, यो सिमेन्ट पनि उहाँसम्म पुगेको भन्ने
यहाँ सिमेन्ट उहाँ बाइकको अगाडिको त्यो हेडलाइटहरू सबै वहीँ थियो कि पछि स्याहारेर यता ल्याएको।
है। अगाडिको भाग चाहिँ केही पनि थिएन बाइकको
अगाडि बाइकको टायर थिएन, रिङ थिएन, डिस सबै थिएन, त्यो ह्यान्डलले ट्याङ्कीहरू, ह्यान्डल, इन्जिन सबै ब्लास्ट भइसकेको थियो कि इन्जिन मोबिल सोबिल सबै चुहिसकेको थियो, सबै मोबिलहरू चुहिएको बाइकको।
है। तपाईँले देख्ने बित्तिकै चाहिँ तपाईँलाई के भएको थियो यहाँ आउँदाखेरि चाहिँ? ओ my,
यहाँ आउँदा त त्यो सिन त एकदम त्यो हेर्ने लायकको थिएन कि, आफूलाई नै त्यो मनै कस्तो आत्तिसकेको थियो एकदम, आफूलाई नै हेर्न गाह्रो भइसकेको थियो। अब म आएँ अनि उसको साथी आयो एकजना स्कुटरमा पछि पछि,
ए भनेको साथी पनि रहेछन्।
साथी एकजना रहेछ, उसको साथीले उठाउने, उसको साथी नै आत्तियो अनि उठाउनेतिर थियो, तर अब सकेन कि उठाउन, यस्तो स्थितिमा सक्दैन कि कसले पनि उठाउन।
यो बाइकको सायद यो पेट्रोल हो कि मोबिल हो, यहाँनिर चाहिँ झरेको रहेछ। अनि यो चाहिँ माटोहरू तपाईँहरूले ल्याएर हाल्नुभएको कि यहाँ के थियो अवस्था
होइन, यहाँ यस्तै थियो, यस्तै हो, यहाँलाई ठोकेको रगत पुरै जमेछ, अहिले पनि रगत छ सबै, पुरै रगत हो यो, पुरै रगत हो,
है? यो पुरै भाग रगत हो, रातो देखेको।
पुरै रगत हो यो, यहाँभरि पुरै रगत थियो सबै।
ओ my God. हजुर, उनीहरू
बाइकको पार्ट पूर्जा अगाडिको केही पनि थिएन, त्यो ह्यान्डल पनि भाँचिसकेको थियो कि
है कस्तो अवस्थामा बाइकलाई समातेको अवस्थामा थिए कि अगाडिका चला
होइन, अगाडिको त अब पुरै भुइँमै फिजारिसकेको थियो।
है?
अर्कोको चाहिँ अब सायद मलाई अब हामीले अब क्विक देखेन होइन, मैले अब घटना हुने बित्तिकै एक मिनट नहुँदै कि पुरा धुवाँ उडिरहेको थियो कि यहाँ, यस्तो धुवाँ उडेको थियो, यस्तो बाइक स्पिडमा आएको थियो कि
हजुर हजुर। बेलुकाको समयमा जस्तो ती एकजना यहाँ चाहिँ तपाईँहरूले देख्दाखेरि सास चलिरहेको अवस्थामा देख्नु भएको थियो कि अथवा के कस्तो
रातिको सास थियो, दुईजनाकै थियो सास त्यो बेलामा त सास थियो।
त्यो बेलामा?
त्यो बेलामा अब क्विक केही पनि हुँदैन, क्विक भन्ने कुरा होइन, अप्पर झट केही कुरा नै हुँदैन कि, समय लाग्छ, जे कुरा समय लाग्छ।
हजुर हजुर
कतिपय गाडीहरू यहाँ सवारी साधन हिँडिरहेको थियो, तर अब कसैले नै सहयोग गर्छु भनेर कसैले रोकेर जाम भन्ने कसैको नि भावना भएन क्या।
हजुर है?
अब हामीले बोकेर लाने कुरा हुन्न होइन, यस्तो अवस्थामा देखेको हामीले अन the spot देख्दाखेरि भएन।
हजुर।
गाडीहरू धेरै थियो कि आउने जाने गाडीहरू गरेको थियो, रोकेर अब त्यो सहयोग गर्ने भावना त कसैको पनि थिएन कि यहाँ।
चोट केमा देखिन्थ्यो खास? मुखमा, टाउकोमा अथवा केही शरीरका अङ्गहरू भाँचिएको?
हामीले देख्दाखेरि चोट टाउकोमा मेन, टाउकोमा एक्सिडेन्ट अनि छातीमा होइन।
ए
अब बाइकमा धेरै प्रायः एक्सिडेन्ट हुने भनेको त्यही हो, टाउकोमा लाग्ने हो अनि छातीमा लाग्ने हो चोट।
हजुर। जस्तो गति तीव्र गतिले भएको भन्ने अनुमान गरिएको छ, के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो तीव्र गति नै हो यो एकदम भयङ्करै कुदाएरै आएको थियो कि बाइक।
है?
म मेरो रुम यहीँ अगाडि हो, मैले यस्तो यो बाइक यस्तो कुदाएर आएको सुनेको थिएँ कि मैले बाइकको आवाज, उहाँबाट बाइक कुदाएर आएको सुनेको थिएँ कि मैले आवाज।
हजुर। उद्धार चाहिँ समयमै भएको हो कि लगभग चिकित्सकले अस्पताल लाँदाखेरि 2 घन्टा पछाडि लगभग 2 बजेर 15 मिनट जाँदाखेरि एकजनालाई मृत घोषणा गरेछ, अनि त्यस पछाडि 2 बजेर 18 मिनट जाँदा एकजनालाई मृत घोषणा गरेको भन्ने प्रारम्भिक जानकारी आएको छ। जस्तो त्यो बेलामा एकैछिनमा इमिडिएटली उद्धार भएको देख्ने भएको हो कि तपाईँले, अथवा टाइम लागेको थियो उनीहरूलाई उद्धारका लागि?
इमिडिएटली त भएन, इमिडिएटली भएन, किनभने त्यत्रो समयसम्ममा के अरे यत्रो गाडीहरू हामीले रोक्यौँ होइन, तर गाडीहरू कसैले पनि सहयोग गरेन कि त्यत्रो समय इमिडिएटली उद्धार त भएको होइन।
हजुर। ए
अब एम्बुलेन्स अब टाइममा, एम्बुलेन्स टाइममा थिएन। अब प्रहरीलाई फोन गर्दाखेरि चाहिँ प्रहरी चाहिँ अलिकति टाइम चाहिँ लाग्छ जसलाई पनि है।
हजुर।
अब हामीले भन्न मिल्दैन, अब मान्छेहरू भन्ने बित्तिकै टाइममा नै आउँदैन है। अब प्रहरीहरू कुनै काममा थियो होला होइन, अब आउनुभयो, गरिदिनु भयो होइन, लैदिनु भयो, अब त्यही हो सबभन्दा ठुलो कुरा होइन।
हजुर हजुर। भयङ्कर डर लाग्ने घटना भयो है।
अब यहाँ भयङ्कर डरलाग्ने घटना यो, मैले त यो घटना त मैले फर्स्ट टाइम देखेको यस्तो घटना।
है?
मैले त प्रायः एक्सिडेन्ट भएको चाहिँ मैले देखिरहेको थिएँ, तर मैले आँखाको अगाडि भएको चाहिँ मैले यो भयङ्कर, यो त ठुलै घटना हो, यो त मेरो लागि ठुलो घटना हो यो।
अगाडि
म अगाडि पर्ने बित्तिकै मेरो त्यो शरीरै कामिसकेको थियो कि, शरीरै हातै म त मुखै लटपटिसकेको थियो कि मेरो त त्यस्तो भइसकेको थियो कि
है?
मुखबाट रगत निस्केको निस्केछ, रगत निस्केर पुरै फिसकेछ त्यो भाइ, रगत निस्केर पुरै फिसकेछ। दुईजनाको सास थियो, नभएको होइन, दुईजनाको सास थियो, तर अब उद्धार टाइममै नभएर पनि हो।
हजुर। हुन्छ दाइ, हस्, धन्यवाद।
ए हस्, thank you.
कहिलेकाहीँ यति डर लाग्ने समय हुन्छ नि, त्यो समय आफ्नो हातमा र आफ्नो पल्टोमा हुँदैन। झन् सवारी साधन लिएर हिँड्दाखेरि त यति भयङ्कर विचार गर्नुपर्छ कि सेकेन्डमा आँखा चिमिक्क गर्ने बित्तिकै ज्यान झिमिक्क हुन सक्छ। त्यस्तै भयो आज बेलुका राति 1 बजेको घटना। घटना हो पोखरा महानगरपालिका 6 नम्बर वडा लेकसाइडको स्ट्रिट नम्बर 3 मा ठोकिएको केटिएम डुक बाइक। लेकसाइडबाट तीव्र गतिमा बैदामतर्फ आउँदै गरेको बाइक अचानक लेकसाइडको स्ट्रिट नम्बर 3 लेखेको बोर्डको ठ्याक्कै अगाडिको पोलमा ठोकिन्छ। पोलमा ठोकिए पछाडि पोलमा सिमेन्ट लगाएको, सिमेन्टले धानेको त्यो सिमेन्ट नै फुट्न पुग्छ। सिमेन्टले धानेको त्यो जग नै फुटिसके पछाडि अगाडि मोटरसाइकल चलाइरहेका कास्कीकोटका सफल राणाभाट अचानक पोलमा ठोकिन्छन् र पछाडि बस्ने पोखरा 8 सिमलचौर बस्ने 21 वर्षका सुजल अधिकारी बाइकबाट उछिटिन्छन्। उनीहरू लेकसाइडबाट बैदाम रोड हुँदै शहीद चोकतर्फ जाँदै थिए। रातिको 1 बजे तीव्र गतिमा भएको यो दुर्घटनाले भयङ्कर ठुलो रूप लिन्छ। तत्कालै बैदाम प्रहरीले उनीहरूलाई अस्पताल त पुर्याउँछ, तर उनीहरू जीवित रहँदैनन्। त्यहाँ चिकित्सकले उनीहरूलाई मृत घोषणा गरिदिन्छ।